आज मैले एक खरे मकै गोडिसकेँ। डिब्लाेमेटिक तरिकाले कम्मनसाईन्स लागेर चाहिँ मैले मकै गोडेको छु। अब यो समय नै डिब्लाेमेटिक भएकोले गर्दा कम्मनसाईन्स लाएर काम गर्नुपर्ने भएर यहाँनिर यो मकैको यता मकै यस्तो भइरहेछ। अनि यहाँनिर ल पुन्टुरे काँक्रो, यो चाहिँ कम्मनसाईन्स लाएर फलेको डेभलपमेन्टिक तरिकाले। यो चाहिँ पुन्तुरे काँक्रा, यो हाफ किलोबाट 50 किलोसम्मको हुन्छ। 50 किलो फल्यो भनेपछि पुरस्कार पनि पाउने सम्भावना हुन्छ है। ल अब यहाँ सिम्बी फलिरहेछ। काँक्रा, ल काँक्रा खेती हेर्नुहोस् डेभलपमेन्टिक तरिकाले। ल यो पाराले तपाईँहरूले काँक्रा सिम्बी रोप्नु भएको छ कि छैन? यहाँ हेर्नुहोस्, अब यता पनि सिम्बी, यता यो मकै, यो गहुँको कोदोको बिउ बियाड, यो धानको बियाड, यता खोले साग, यता सिस्नो। ल सिस्नो टिप्ने बेला पनि भएको छ है। ल गाइज, तपाईंको संसारमा सब्सक्राइब गर्नु होला है, कि ल हेरिदिनु भएकोमा डिब्लाेमेटिक तरिकाले कम्मनसाईन्स लाएर काम गर्नुहोला भन्दै सब्सक्राइबको अपेक्षा राख्दै तपाईँको युक्मोगेन सावागेम्बा चौरासिया बिदा माग्दछु। नोगेन, धन्यवाद।